कन्चनपुरको महाकाली नगरपालिका स्थित महाकाली आदर्श माविमा शिक्षक सरुवा सम्बन्धी विवाद चर्किँदा 20 दिनदेखि विद्यालयमा तालाबन्दी भएको छ। मावि तहमा विज्ञान शिक्षक नियुक्ति गर्न माग तथा सामाजिकको रिक्त दरबन्दीमा अंग्रेजी शिक्षक सरुवा गर्ने जिल्ला शिक्षा अधिकारी अमर प्रसाद भट्टको प्रयासको विरोध गर्दै राहत शिक्षक संघर्ष समिति महाकाली नगरपालिकाले विद्यालयमा तालाबन्दी गरेका हुन्। सामाजिक विषयको खाली दरबन्दीमा जिल्ला शिक्षा अधिकारी भट्टले आफ्ना नातेदार अम्बादत्त भट्टलाई ल्याउने प्रयास गरेपछि विवाद चर्किएको हो। विद्यालयको सामाजिक विषयका शिक्षक केशव दत्त भट्टको गत वर्ष माघ 9 गते निधन भएपछि उक्त पद रिक्त भएको थियो। विद्यालय व्यवस्थापन समितिले सोही नगरपालिका स्थायी घर भई हाल महोत्तरीको औरही स्थित प्रसाद सिंह उच्च माध्यमिक विद्यालयमा कार्यरत शिक्षक दीपक चन्द्र ओझालाई जिल्लान्तर सरुवा गर्न वैशाख 15 गते सरुवा सहमति दिएको थियो। ओझा कार्यरत विद्यालयको पत्र लगायत अन्य आवश्यक प्रक्रिया पूरा गरे पश्चात जिल्ला शिक्षा कार्यालय महोत्तरीका जिल्ला शिक्षा अधिकारी ठुलो बाबु दाहालले असार 22 गते ओझालाई जिल्लान्तर सरुवाको लागि सहमति दिएका थिए। तर विद्यालयमा रिक्त दरबन्दी सामाजिक विषयको नै रहेको प्रधानाध्यापक सुन्दर नेपालीले जानकारी दिनुभयो।
विभिन्न प्रकारका राजनीतिक प्रेसर भनौँ या अभिभावकहरूको भनौँ भनेर त्यसलाई चाहिँ अब त्यो अङ्ग्रेजीमा झार्न कोसिस गरिएछ अथवा चाहिँ विभिन्न प्रकारका दबाब भएर चाहिँ त्यो सामाजिक हुनला, अङ्ग्रेजी हुनला चाहिँ त्यो भन्न सकिँदैन, तर भयो होला।
उक्त घटनामा आफ्नो कुनै पनि संलग्नता नरहेको जिल्ला शिक्षा अधिकारी भट्टको दावी छ। विद्यालयले पटक पटक शिक्षक नियुक्तिमा निर्णय बदलेर अन्यल बनाएको र छानबिनका लागि समिति गठन गरिसकेको पनि उहाँले स्पष्ट पार्नुभयो।
यसरी भन्नु हुँदैन, त्यसको लागि कार्यटोली नै बनाइसकेका छौँ। अब कार्यटोलीले स्थलगत गएर त्यहाँ चाहिँ के हो डकुमेन्टहरू हेर्ने, गत विगतका कुराहरू अब त्यो अहिलेको होइन, त्यो चाहिँ विद्यालय स्थापना भएदेखि दरबन्दी कहिले गएको थियो, के थियो, त्यो कुरा चाहिँ स्कुल विद्यालयमै गएर थाहा हुन्छ। त्यो चाहिँ अब अहिले चाहिँ मैले यसै भन्न सकिनँ। अब हामीले त त्यो विषयवस्तुलाई सिरियस लिएर कार्यटोली गठन गरिसकेका छौँ। अब 3 दिनभित्र त्यो स्थलगत प्रतिवेदन पेश गर्ने भनेका छौँ। अब बिचमा चाहिँ लगातार 2 दिन बिदा।
राहत शिक्षकलाई विभेद गरी विस्थापित गर्ने षड्यन्त्र गर्न लागेको भन्दै समितिले विद्यालयमा अनिश्चितकालीन तालाबन्दी गरेको हो। विद्यालयमा मावि विज्ञान शिक्षक खाली भएको 3 महिना भएको छ। आफूहरूले विज्ञान शिक्षक ल्याउन पटक पटक विद्यालय प्रशासनलाई आग्रह गरे पनि कुनै सुनुवाई नभएको विद्यार्थीहरूको भनाइ छ।
सामाजिकको छैनन्, एउटा विज्ञानको छैनन्, अनि अरू विषयको छँदैछन्। इङ्ग्लिसको छँदा छँदै पनि अर्को ल्याउने भन्ने
ल्याए पनि ताला लगाएका छन्। अरू पढाइ त हुन्थ्यो, त्यो पढि अरू पढाइ त हुन्थ्यो, त्यो साइन्स छोडेर त्यो पनि।
तर अस्ति भर्खर साइन्सको टिचर आयो, तर पढाउन दिएन। त्यो धेरै अप्ठ्यारो भएको छ हामीहरूलाई। दिन प्रतिदिन हाम्रो समय बितिरहेको छ, हाम्रो इक्जाम नजिक आउन लाग्छ, हामीलाई धेरै बाधा पुगेको छ। हाम्रो अरू एउटा साइन्स छाडेर अरू सबै सब्जेक्ट पढाइन्थ्यो, त्यो पनि रुकेको छ।
यता विद्यालयले गत वर्ष फागुन 9 गते निमावि सामाजिक विषयको दरबन्दी रिक्त भएको जानकारी जिल्ला शिक्षा कार्यालयमा गराइसकेको छ। सोही अनुसार जिल्ला शिक्षा कार्यालयले शिक्षक सेवा आयोगबाट स्थायी नियुक्तिको लागि सिफारिस भएका शिक्षकहरूको नियुक्ति तथा पदस्थापनका लागि असार 23 मा प्रकाशित गरेको रिक्त विषय तथा विद्यालयहरूको सूचनामा समेत उल्लेख छ।